दक्षिणकाली मन्दिर, जहाँ देवी कालीको पूजा बलिदान मार्फत गरिन्छ। अमावस्याको रात विशेष गरी अत्यन्तै रहस्यमय र डरलाग्दो हुने विश्वास गरिन्छ। धेरै भक्त र तान्त्रिकहरूको भनाइअनुसार मध्यरातको बलिदानको समयमा एउटा कालो छाया देखा पर्छ। त्यो छाया काली होइन, तर काली भन्दा पनि पुरानो र तामसिक शक्ति हो, जुन बलिदानको रगतले आकर्षित हुन्छ। स्थानीय बासिन्दा र पुजारीहरू भन्छन् कि यस्तो समयमा कुकुरहरू मन्दिरभित्र पस्न डराउँछन्, अनौठो व्यवहार देखाउँछन्। केही भक्तहरूका अनुसार बलिदानको समयमा खिचिएका तस्बिरहरूमा कहिलेकाहीँ यस्तो आकृति देखा पर्छ जुन त्यहाँ भएको कुनै व्यक्तिसँग मेल खाँदैन। पुजारीहरू चेतावनी दिन्छन्, साँझ पख मन्दिर पछाडि जङ्गलतिर नहेर, यदि छायाले तिमीलाई देख्यो भने तिमीलाई पछ्याउँछ। धेरैको विश्वास छ यो छाया कुनै आत्मा होइन, यो चेतनायुक्त शक्तिशाली तामसिक शक्ति हो जुन विशेष तिथिमा मात्र सक्रिय हुन्छ। कतिपय तान्त्रिकहरू भन्छन् यो कालीलाई रक्षा गर्ने छाया हो जुन मन्त्र र बलिदान मार्फत बोलाइन्छ। यो सामग्री जनश्रुति, धार्मिक विश्वास र स्थानीय कथाहरूमा आधारित छ। यसको उद्देश्य सांस्कृतिक जिज्ञासा र जनविश्वास प्रस्तुत गर्नु मात्र हो। कृपया यसलाई वैज्ञानिक तथ्य वा प्रमाणित इतिहासको रूपमा नलिनुहोला।